होइन, अब के छ भने शिवालयमा मान्छेले विशेष गरेर अरू मन्दिरहरूमा पनि देवताका वाहनहरू बनाइदिने गर्छन्, चढाउने गर्छन् पुण्य प्राप्तिका लागि। अब भित्रै वाहन हुनुको मतलब त्यो सब पुरानो हो, पछि त ठुलो त अब जगजङले बनाएको हो पछि होइन।
बाहिर पनि ठुलो छ नि, ठुलो पुरानो। हजुर
अनि मान्छेले चढाउँदै जाने क्रममा पहिले सानो थियो, अब मन्दिर पनि पहिले सानो थियो पशुपतिको, यसको मतलब होइन।
हजुर,
पूजा गर्ने हामीले बाहिर देख्ने शिवलिङ्ग पनि फरक थियो पहिले। अब हजुरलाई भन्यो भने त पहिले त त्यहाँ के भनिन्छ भनेदेखि हरिणेश्वर जुन छ त्यो विरूपाक्षको मन्दिरभित्र हरिणेश्वर भन्ने एउटा मूर्ति छ। पहिले हरिणको रूप लिएर मृगको रूप लिएर शिवजी बसे भन्ने क्रममा पशुपतिमा त हरिणको पूजा हुन्थ्यो भन्ने मान्यता छ। अनि फेरि त्यो विरूपाक्षको मन्दिरमा नै भित्र एउटा राजपुरुषको भन्ने मूर्ति छ। यहाँ तपाईँको के अरे वरिपरि ज्वाला भएको, कसैले राजपुरुष भन्छन्, लेन्सिङ बाङदेलले त्यसलाई राजपुरुष त्यो होइन मुकुट लगाएर के के भनेका छन्। अनि कसै कसै होइन शिवजीको रूपमा पूजा हुने तिनै त्यो मूर्ति थियो पनि भन्छन्। फेरि अर्को के पनि मान्यता छ, होइन पहिले चाहिँ शिवजीलाई चाहिँ शरीरमा पूजा हुन्थ्यो, विरूपाक्षको पूजा हुन्थ्यो भन्ने पनि छ। अनि माथितिर तपाईँको रुद्रगारेश्वर नै पशुपतिको रूपमा पूजा हुन्छ भन्ने पनि छ।
उद्धार छ। हजुर
एउटा साँचो कुरा के हो भने अब शिवलिङ्गको विकासक्रमको कुरा गर्ने हो भने पहिले सादा शिवलिङ्गमा नै पूजा हुन्थ्यो, पहिले मुखलिङ्गको पूजा हुँदैन थियो। तपाईँको आजभन्दा करिब 1700-1800 वर्ष अगाडि मुखलिङ्ग बनाउन थालियो। शिवलिङ्ग पनि तपाईँको के छ भने पहिले चाहिँ सादा पूजा हुन्थ्यो। अझ पहिले के थियो भनेदेखि साँच्चै मानवको लिङ्गाकारको रूपमा पनि पूजा गरिन्थ्यो। भारतको गुड्डीमलम भन्ने ठाउँमा एउटा शिवलिङ्ग छ 2200 वर्ष अगाडितिरको, त्यो मानिसको लिङ्गकै आकारको छ। हे शिवजीको रूपमा पूजा गर्ने यो त हुँदैन भनेर पछि मान्छेले सादा बनाए, हुँदै हुँदै मुख निकालिदिए। अब त्यो श्लेषमान्तकेश्वर भन्ने छ पशुपतिको सिधा पारी त्यो मृगस्थलीमा, त्यो एकमुख शिवलिङ्ग, पछि त्यही एकमुख शिवलिङ्गको त्यहाँ पूजा हुन्थ्यो कि भन्ने मान्यता छ।
हजुर,
र विक्रमको 10औँ शताब्दीपछि मात्रै नेपालमा चारमुखे शिवलिङ्गको पूजा गर्न लागियो। अनि पशुपतिको रूपमा विक्रमको 10औँ शताब्दीपछि मात्रै यो पञ्चमुखी भनौँ न, छमुखी चारवटा मुख भएका शिवलिङ्गको पूजा गर्न लागियो भन्ने मान्यता छ। अघि मैले भने अझ पशुपतिलाई भन्ने हो भने त ज्योति रूपमा प्रकट भएको, ज्योति जमिनमा गुमेको त्यो ज्योतिको रूपमा नै पूजा गर्ने हो, तर मान्छेलाई देख्ने चाहिने हुनाले त्यहाँ शिवलिङ्ग स्थापना गरिदिएको हो। अहिलेको हामीले जे जे गरे पनि चतुर्मुखी शिवलिङ्ग यो 15औँ शताब्दीमा जयसिंह रामवर्धनले बनाएको हो।